Sabasta Entertainment. Fresh news. Lockdown सुरु भएसँगै कामकाज ठप्प भएको नेपाली फिल्म क्षेत्र कहिले जुर्मुराउने हो, कसैले भन्न सक्ने अवस्था छैन। यसै त अघिल्लो वर्ष फिल्म रिलिजमा 45% गिरावट आएको थियो। यस वर्ष त झन् शून्य नै छ। छायाङ्कन र रिलिजमा शून्यता छाएपछि चर्चाको हिसाबले लकडाउनभरि यो क्षेत्र अगाडि रह्यो। तर चर्चाको मुख्य विषय विवाद र स्क्यान्डल भए। कहिले बोलीमा चिप्लदा, कहिले ठूला कलाकारको सम्मान र साना कलाकारलाई प्रोत्साहन गर्न नजान्दा लकडाउनभरि नेपाली फिल्म क्षेत्रले केही हदसम्म इज्जत गुमाउन पुग्यो। नेपालको फिल्म नगरी सानो छ। यो सानो क्षेत्रको इज्जत र मर्यादा कायम गर्ने दायित्व कलाकारहरूकै हो। कलाकारको इज्जत घट्दा चलचित्र क्षेत्रको इज्जत घट्छ, बढ्दा बढ्छ। विशेष गरी अभिनेता भुवन केसी र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको विवादले नेपाली फिल्म क्षेत्रभित्रको करतुत सडकमा ल्याइदिएको छ। यो विवाद टुङ्गिनुको साटो झनै बल्झिँदै गएको छ। भुवन केसीले साम्राज्ञी विरुद्ध 10 करोड क्षतिपूर्ति माग दावी गर्दै अदालतमा मुद्दा दायर गरेपछि यो विवादले उछाल पाएको हो। भुवन साम्राज्ञी विवादको प्रत्यक्ष कनेक्सन भारतीय अभिनेता सुशान्त सिंह राजपुतको आत्महत्या प्रकरणसँग छ। यस विषयमा अनलाइन खबरमा चिरञ्जीवी पौडेल लेख्छन्, सुशान्तले आत्महत्या गरे लगत्तै बलिउडमा नेपोटिजम अर्थात् नातावादको बहस निकै चर्कियो। नातावादबाट पीडित भएरै सुशान्तले आत्महत्या गर्ने स्थितिमा पुगेको भन्दै केही चर्चित कलाकार मिडियामा मुखरित भए। उनीहरूमध्ये नायिका कङ्गनाको कडा अभिव्यक्तिले नै निकै चर्चा पायो। उनको भिडियो नेपालमा समेत भाइरल भएको थियो। बलिउडमा चलेको यही बहसको ज्वारभाटा नेपालसम्म आइपुग्यो। कङ्गनाबाट इन्सपायर्ड भएर वा उनको सिको गर्दै दुई नायिकाले कलिउडमा पनि नेपोटिजम व्याप्त रहेको दावी गरे। उनीहरू थिए नम्रता सापकोटा र साम्राज्ञी राज्यलक्ष्मी शाह। नम्रताको अभिव्यक्ति व्यक्ति केन्द्रित नभएकाले खासै विवादमा आएन, तर साम्राज्ञीको अभिव्यक्तिले भने चलचित्र नगरी ततायो। गत असार 13 गते इन्स्टाग्राममा भिडियो पोस्ट गर्दै साम्राज्ञीले आफूले काम गरेका 3वटा चलचित्रमा काम गर्दा लैङ्गिक भेदभाव भोग्नु परेको बताएकी थिइन्। कसैको नाम नलिए पनि उनका आरोपहरू भुवन केसी ड्रिम्स, झरना थापा ए मेरो हजुर 2 र रेनेशा बान्तवा राई इन्टु मिन्टु लन्डनमातर्फ लक्षित रहेको बुझ्न कठिन भएन। भुवन केसीले निर्देशन गरेको फिल्म ड्रिम्सबाटै साम्राज्ञीले 2071 सालमा डेब्यू गरेकी हुन्। पहिलो चलचित्र नै सुपरहिट भएपछि साम्राज्ञी रातारात स्टार बनिन्। उनलाई निर्माता निर्देशकले पछ्याउन थाले। त्यस्ताका 5 वर्षमा 8वटा चलचित्रमा काम गरेकी छन्। त्यस यताका 5 वर्षमा 8वटा चलचित्रमा काम गरेकी छन्। साम्राज्ञीले आफ्नो भिडियोमा बताएअनुसार ड्रिम्सको सुटिङमा उनले लैङ्गिक भेदभावको सामना गरेकी थिइन्। चलचित्रका नायक अनमोल केसीको तुलनामा आफूले कम सम्मान पाएको आशय उनको अभिव्यक्तिमा झल्किन्छ। यसैगरी झरनाले निर्देशन गरेको ए मेरो हजुर 2मा चाहिँ व्यवस्थापन राम्रो नभएको साम्राज्ञीले बताएकी छन्। झरना थापाको नाम नलिकन साम्राज्ञीले भनेकी छन्, समयमा खाना र पानी समेत पाइँदैन थियो। मैले व्यवस्थापनको विषयमा गुनासो गर्दा उहाँ ममाथि अपशब्द बोल्दै झम्टिन आउनुभयो। म 2 घण्टासम्म रोएँ। रेनेशाको सन्दर्भमा चाहिँ उनले कुनै घटना उल्लेख गरेकी छैनन्, केवल आफ्नो विश्वासमा कुठाराघात भएको बताएकी छन्। इन्टु मिन्टु लन्डनमा काम गरेपछि रेनेशासित साम्राज्ञीको सम्बन्ध बिग्रेको चलचित्र क्षेत्रका धेरैलाई नै थाहा छ। साम्राज्ञीका यी आरोपहरू मिडियामा आएपछि चलचित्र क्षेत्रमा तरङ्ग पैदा भयो। चलचित्रकर्मीहरूबीच काने खुसी सुरु भए, तर साम्राज्ञीको पक्ष वा विपक्षमा कसैले मुख खोलेनन्। झरना र रेनेशा मौन रहे, तर भुवन केसीले प्रतिक्रिया जनाए। सामाजिक सञ्जालमा स्टेटस लेख्दै भुवनले साम्राज्ञीलाई छुच्चो जवाफ फर्काएका थिए। भुवनले लेखेका छन्, खान नपाएको भन्दै सामाजिक सञ्जालमा रोई कराई गर्ने हिरोइन अहिले कुन फिल्मको नाम बेचेर खाइरहेकी छिन्। जुन थालमा खाने त्यही थालमा दुलो पार्ने, सामाजिक सञ्जालमा गर्ने बराबरको अभिनय फिल्ममा पनि गरे हुने नि। भुवनको जवाफले साम्राज्ञीलाई थप भड्कायो। अर्को भिडियो पोस्ट गर्दै उनले भुवनमाथि नयाँ आरोप लगाइन्। उनले भनेकी छिन्, त्यो स्टेटस लेख्ने व्यक्तिले जापानमा अवार्ड कार्यक्रम हुँदा मलाई बाबा हेर त त मेरो प्रोडक्ट हो, त्यो पुरानो कुरा कोट्याएर के फाइदा, त एउटा ठाउँमा पुगिसकिस् भन्दै सम्झाउन खोज्नुभयो। तर मलाई भित्रभित्र घिन लागिरहेको थियो। उहाँ मसित टाँसिन खोज्दै गालामा मुख ल्याएर बोलिरहनु भएको थियो। उहाँलाई अङ्कल भनेको मन पर्दैन। मैले हस् दाइ भनेर धकेलिदिएँ। उहाँ टेक केयर भनेर जानुभयो। त्यसबेला उहाँले पर्भर्ट जस्तो व्यवहार देखाउनु भएको थियो। He is literally a pervert. 2073 सालमा साम्राज्ञीले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै ड्रिम्समा अभिनय गर्दा आफूले लैङ्गिक भेदभाव सहनु परेको बताएकी थिइन्। सुटिङका बेला नायक अनमोल केसीलाई कुर्सीमा राखिँदा आफू लामो समय उभिनु परेको, अनमोललाई पटक पटक जुस दिएको, आफूले पानी समेत मागेर खानु परेको, अनमोललाई छाता उडाइँदा आफू घाममा टट्टिनु परेको जस्तो आरोप उनले लगाएकी थिइन्। पछि जापानमा एउटा अवार्ड समारोहमा भाग लिन भुवन र साम्राज्ञीसँगै पुगेका थिए। त्यही बेला माथि उल्लेखित घटना भएको साम्राज्ञीको भनाइ छ।
साम्राज्ञीको अभिव्यक्तिले भुवनलाई थप उत्तेजित तुलायो। आफ्नो मानहानि भएको भन्दै उनले मिडियाहरूमा अन्तर्वार्ता दिन थाले। कलाकार सङ्घमा उजुरी पनि हाले। कलाकार सङ्घले छलफलका लागि साम्राज्ञीलाई बोलाए, तर साम्राज्ञीले म कलाकार सङ्घको सदस्य होइन भन्दै पन्छिन्। त्यसपछि भुवन अदालतको ढोका टकटक्याउन पुगेका छन्। अहिलेको घटनाक्रम यही नै हो। भुवनले मुद्दा दायर गरेपछि साम्राज्ञीको नयाँ लाइभ भिडियो आएको छैन, बरु उनले एउटा टेलिभिजन च्यानलमा पुगेर अन्तर्वार्ता दिएकी छिन्। साम्राज्ञीको आरोपमा कति दम? भुवन केसीले निर्माण र निर्देशन गरेको चलचित्र ड्रिम्सका मुख्य लगानीकर्ता थिए रवि बस्नेत। उनी साम्राज्ञीको परिवारसँग निकट व्यक्ति हुन्। उनकै सिफारिसमा भुवनले साम्राज्ञीलाई ड्रिम्सको हिरोइन बनाएका थिए। पछि पैसा जुटाउन नसकेपछि रवि सो चलचित्रबाट बाहिरिए। साम्राज्ञीले चाहिँ बाहिरिनु परेन। ड्रिम्सको सुटिङमा आफूलाई भेदभाव भएको भनेर साम्राज्ञीले लगाएको आरोपमा खासै वजन छैन। उनले भनेका कुरा सत्य होलान्, तर यथार्थ के हो भने चलचित्र क्षेत्रमा कलाकारको आआफ्नो हैसियत हुन्छ र त्यही हैसियत अनुसारको सम्मान पाउनेहरूले पाउँछन्, सुटिङ स्पटमा पनि बाहिर पनि। अनमोललाई दिएको उच्च सम्मान उनी भुवन केसीको छोरा भएकाले मात्र होइन, ड्रिम्समा अभिनय गर्दासम्म उनी आफै सुपरस्टार भइसकेका थिए, जबकि साम्राज्ञी एक न्यू कमर थिइन्। अनमोलले जति सम्मान उनले पाइनन् नै होला, पारिश्रमिक पनि धेरै कम थियो होला। साथै साम्राज्ञीले जति सम्मान र पारिश्रमिक अरू सहायक कलाकारहरूले पाएनन् होला। स्टार भ्यालुमा आधारित यस्तो अन्तराललाई साम्राज्ञीले स्वीकार्नुपर्छ। आफ्नो स्टार भ्यालु बढ्दै जाँदा अन्य चलचित्रमा बढी सम्मान पाएको महसुस उनलाई भएकै होला। फेरि बस्ने कुर्सी नपाएको, छाता नओढाएको र मिनरल वाटर भन्ने बित्तिकै उपलब्ध नगराइएको जस्तो विषयलाई कति संवेदनशील मान्ने, यी कुराहरू उनी आफैले सजिलै म्यानेज गर्न सक्थेन। चलचित्रको सुटिङ स्पटमा कलाकारलाई गर्ने सम्मानको अर्को पाटो पनि छ। कतिपय स्टार कलाकारहरू सुटिङमा प्राविधिकहरूसँग विनम्र व्यवहार गर्छन्, जस्तो कि अनमोल। कसैलाई नबिजाउने खालको उनको स्वभाव छ। उनी स्पट बोयदेखि मेकअप म्यानसँग सबैप्रति आदर सद्भाव राख्छन्, त्यसैले अरूले पनि उनलाई सम्मान दिन्छन्। ड्रिम्समा काम गरेका एक कलाकारको अनुभवमा साम्राज्ञीको स्वभाव अलि रुखो थियो। उनी प्राविधिकहरूलाई खासै सम्मान दिन्नथिन्, त्यसैले प्राविधिकहरूबाट पनि अपेक्षित सम्मान नपाएको हुनसक्छ। साम्राज्ञीले भुवनमाथि लगाएको दोस्रो आरोप अलि गम्भीर छ। उनले भुवनलाई पर्भर्ट अर्थात् यौन पिपासु संज्ञा दिएकी छिन्। आफूलाई फिल्ममा डेब्यू गराउने हजुरबा उमेरको वरिष्ठ अभिनेतामाथि उनले यस्तो शब्द प्रयोग गर्नु पूर्व 100 चोटि सोच्नु पर्थ्यो। यो शब्दलाई न्याय गर्ने कुनै बलियो आधार उनले अहिलेसम्म पेश गरेकी छैनन्। भुवनलाई बढी चोट पुर्याएको पनि सम्भवतः यही शब्दले हो। टाँसिन खोजेको कान नजिकै मुख लिएर आएर बोलेको जस्ता कारणले मात्रै कसैलाई यौन पिपासु ठहर्याउन सकिन्न। त्यो घटना हुँदा अरू व्यक्तिहरू पनि घटनास्थलमा बाहिर आएको छ। खुल्ला ठाउँमा अरू मानिसहरूका अगाडि एउटा प्रतिष्ठित अभिनेताले नवनायिकामाथि दुर्व्यवहार गरेको कुरा पत्यारिलो लाग्दैन। भुवनको बडी ल्याङ्ग्वेजले साम्राज्ञीलाई असहज लागेको हुन सक्छ। त्यस्तो लाग्दा उनले त्यति नै बेला सचेत गराउनु पर्थ्यो, कुण्ठा बोकेर बसिरहन हुन्न थियो। यदि साम्राज्ञीप्रति भुवनले कुदृष्टि राखेका थिए भने उनले ड्रिम्सको सुटिङका क्रममा नै त्यस्तो व्यवहार देखाउँथे होलान्। उनी चलचित्रका निर्माता मात्र नभएर निर्देशक पनि थिए। निर्देशकले नायिकालाई निर्देशन गर्दा भौतिक रूपमा नजिक हुनुपर्ने अवस्था धेरै आउँछन्। खराब नियत थियो भने त्यो बेला पनि साम्राज्ञीले महसुस गर्न सक्थेन। चलचित्रका अन्य कामहरूमा पनि भुवनले मौका खोज्न र पाउन सक्थे। त्यो सबै केही नभएर 2 वर्षपछि त्यो पनि विदेशमा अवार्ड समारोहमा गएका बेला भुवनले मौका छोपे भन्ने कुरा पत्यारिलो लाग्दैन। भुवनले गरेका गल्ती। निसन्देह भुवन केसी नेपाली चलचित्र क्षेत्रका एक लेजेन्ड हुन्। वरिष्ठताको हिसाबले मात्र नभएर योगदानको हिसाबले पनि उनी उच्च सम्मानको हकदार छन्। सङ्ख्यात्मक हिसाबले राजेश हमाल अगाडि भए पनि गुणात्मक रूपमा भुवन अगाडि रहेको स्वीकार्न कर लाग्छ। सम्झना, कुसुमे रुमाल, साइनो चिनो, दुई थोपा आँसु, दक्षिणा लगायत थुप्रै कालजयी चलचित्र भुवनका नाममा छन्। त्यही भएर नेपाली चलचित्रका वास्तविक महानायक राजेश हमालभन्दा भुवन केसी हुन् भन्नेहरूको पनि कमी छैन। भुवन स्वयं राजेश हमाललाई महानायकको उपाधि दिँदा सन्तुष्ट थिएनन्। यद्यपि अहिले महानायकको विवाद उत्कर्षमा पुग्दा उनले मुख खोलेका छन्। महानायकको उपाधि हमालले लगे पनि भुवनलाई रोमान्स किङको उपमा प्राप्त छ। धेरै चलचित्रमा रोमान्टिक भूमिकामा अभिनय गरेकाले मात्र होइन, पर्दा बाहिरको रोमान्समा पनि उत्तिकै सफल रहेकाले उनलाई यो उपमा निकै सुट गर्छ। भुवनको स्त्रीप्रेमी चरित्रलाई लिएर नायिका सारङ्गा श्रेष्ठले त यतिसम्म भनेकी थिइन्, भुवन केसी नभएको भए धेरै नायिकाहरू कुमारी हुन्थे। यही एउटा कमजोरीले गर्दा भुवन बारम्बार विवादमा मुछिरहे। अरूको श्रीमती उडाउन खोजेको आरोप पनि उनीमाथि लाग्यो। छोरा अनमोल केसीको स्टारका रूपमा उदयदेखि उनले यस्तो मामलामा निकै सचेतता अपनाउने गरेको पाइन्छ। छोराको करियरलाई असर नपरोस् भनेर उनी हरेक खाले विवादबाट परै रहन खोज्छन्। उनको रोमान्स गरेर हिँड्ने उमेर पनि छैन।
यो यावत कारणले अहिलेको विवादको तराजु अलिकति भुवनको पक्षमा ढल्किएको छ। तर यो प्रकरणलाई उनले राम्ररी ह्यान्डलिङ गरिरहेका छैनन्, अनावश्यक उत्तेजना देखाइरहेका छन्। साम्राज्ञीले पहिलो भिडियोमा सार्वजनिक गरेका कुराहरूले भुवनलाई खासै असर गर्दैनथ्यो। यी कुराहरूलाई कसैले गम्भीरता साथ लिएका पनि थिएनन्। झरना र रेनेशा कुनै जवाफ नदिई मौन बसे। भुवन पनि चुप बसिदिएको भए हुन्थ्यो वा साम्राज्ञीलाई एक फोन कल गरेर सम्झाएको भए हुन्थ्यो। तर उनी सामाजिक सञ्जालमै जवाफ दिन तम्सिए, त्यो पनि कठोर शब्दमा। त्यस यता पनि भुवन यो प्रकरणलाई साम्य बनाउन भन्दा चर्काउन उद्धत देखिएका छन्। सामान्य विवादलाई अदालतमा लैजानु, त्यो पनि 10 करोड माग दावीका साथ भुवनको अनावश्यक आक्रामकता हो। साम्राज्ञीले लगाएको आरोपले भुवनको व्यक्तित्वमा 10 करोडको क्षति पक्कै पुगेको छैन। आफूभन्दा निकै जुनियर कलाकारसँग यो लडाईँ लड्न भुवनलाई सुहाएको पनि छैन। साम्राज्ञी उनका लागि केटाकेटी हुन्। भुवनले झिङ्गामाथि तोप पड्काउन खोजेका छन्। चलचित्रको मौनता। भुवन र साम्राज्ञीको स्क्यान्डललाई लिएर चलचित्र क्षेत्रमा गहिरो मौनता छ। एकाध लो प्रोफाइलका व्यक्तिहरूले बाहेक अरूले मुख खोलेका छैनन्। यदि साम्राज्ञीले लगाएको आरोप गम्भीर प्रकृतिका हुन्थे भने कम्तीमा महिला कलाकारहरू उनको पक्षमा खुलेर उभिन्थे। निशा अधिकारी, केकी अधिकारी, रिमा विश्वकर्मा लगायतका नायिकाहरूले महिला कलाकारको हित संरक्षणका लागि भन्दै जिरो टलरेन्स अभियान चलाइरहेका छन्। तर उनीहरू पनि साम्राज्ञीको पक्षमा खुलेका छैनन्। पुराना कलाकारहरू पनि यस विषयमा बोल्न चाहँदैनन्। भुवन केसीसँग थुप्रै चलचित्रमा काम गरेकी वरिष्ठ अभिनेत्री करिश्मा मानन्धरलाई फोन गरेर प्रसङ्ग कोट्याउन साथ यसमा केही पनि बोल्न चाहन्न भन्दै फोन राखिन्। भुवन केसीले डेब्यू गराएका नायिकाहरू पनि मौन छन्। उपासना सिंह, अदिति बुढाथोकी जस्ता नायिकाहरू भुवन केसीलाई गडफादर मान्छन्। यदि साम्राज्ञीले भने जस्तो भुवन पर्भर्ट नै हुन् भने सायद अन्य कलाकारहरूले पनि केही भोगेका हुन्थे, केही न केही पक्कै बोल्थे, तर सबै चुपचाप छन्। भुवनको क्याप्टेनबाट रजतपटमा आएकी नायिका उपासना सिंहलाई फोन गर्दा उनले टकटकिँदै भनिन्, अह, यो विषयमा बोल्नु छैन। साम्राज्ञीले अन्य नायिकाहरूको साथ नपाउनुको अर्को पनि कारण छ। साम्राज्ञीको अधिकांश नायिकासँग सम्बन्ध सुमधुर छैन। उनी कोहीसँग पनि घुलमिल हुन्नन्। चलचित्र क्षेत्रमा आएको छोटो समयमा साम्राज्ञीले ठूलो चर्चा र सफलता पाइन्। सँगसँगै उनी बारम्बार विवादमा पनि आइरहेकी छिन्। एकपछि अर्को बोयफ्रेन्ड फेर्ने, सामाजिक सञ्जालमा बोयफ्रेन्डसितका अन्तरङ्ग र अर्धनग्न तस्बिर आफूले सार्वजनिक गर्ने गरेर उनले आफ्नो छवि बिगारेकी छन्। चुरोट र रक्सीको कुलतले उनको छवि थप बिग्रिएको छ। अहिले धेरै दर्शक साम्राज्ञीको पक्षमा नदेखिनुको कारण उनको थमिलो छवि पनि हो। सुलहको बाटो। नेपाली सिने क्षेत्रमा यस किसिमको बढ्दो हरकतले धेरै बाबुआमा आफ्नो छोराछोरीलाई चलचित्र क्षेत्रमा जान अनुमति दिँदैनन्। समाजले अझै पनि चलचित्र क्षेत्रलाई राम्रो दृष्टिले हेर्दैन। तसर्थ यस क्षेत्रलाई सेनिटाइज गरेर कसरी सुशिक्षित युवा युवतीलाई आकर्षित गर्ने भन्ने अहिलेको चुनौती हो। सानातिना इस्युहरूलाई ठूला स्क्यान्डल बनाउने, सामाजिक सञ्जालमा आरोप प्रत्यारोप गर्ने, मुद्दा मामला गर्ने कार्यले अन्ततः चलचित्र क्षेत्रप्रति नै जनतामा वितृष्णा बढाउनेछ। भुवन र साम्राज्ञीको विवाद अदालतले निरूपण गर्नुपर्ने खालको हुँदै होइन। सकेसम्म दुईजनाले आपसी संवादको माध्यमबाटै हल गर्दा राम्रो हुने हो। त्यो नभए कलाकारको साझा संस्था कलाकार सङ्घले मध्यस्थता गर्नुपर्छ। साम्राज्ञीले भुवन विरुद्ध प्रयोग गरेको पर्भर्ट शब्द फिर्ता लिने र भुवनले अदालतबाट मुद्दा फिर्ता लिने बाटो नै दुवैको हितमा छ। समग्र नेपाली चलचित्रको पनि हितमा छ। यसै विषयमा निर्देशक कलाकार झरना थापा भन्छन्, साम्राज्ञी छोरी जस्तै हो, अवहेलना कसरी गर्न सक्छु? साम्राज्ञीले आरोपित गरेका तीनजना मध्ये एक हुन् झरना थापा। उनले अहिलेसम्म साम्राज्ञीका अभिव्यक्तिलाई लिएर कुनै प्रतिक्रिया जनाएकी छैनन्। अनलाइन खबरसँगको कुराकानीमा झरनाले साम्राज्ञी आफ्नो छोरी जस्तै भएको भन्दै उनीसँग मुख लाग्न आफूलाई नसुहाउने बताइन्। म आरोप प्रत्यारोपमा उत्रिन चाहन्न, तर मैले उनलाई छोरी जस्तै मानेको थिएँ, छोरीकै व्यवहार गरेको थिएँ उनले भनिन्। अहिले साम्राज्ञीले दिइरहेको अभिव्यक्ति उनको अपरिपक्वताको उपज भएको झरना बताउँछिन्। मेरो अनुभवमा उनी कामप्रति एकदमै जिम्मेवार र मेहनती केटी हुन्। जोखिम मोलेर पनि काम गर्न तयार हुन्छन्। धेरै सम्भावना बोकेकी नायिका हुन्, तर परिपक्वताको अलिकति कमी छ, यसमा सुधार गर्नुपर्छ झरनाले भनिन्। ए मेरो हजुर टूको सुटिङका क्रममा साम्राज्ञीसँग कुनै तनाव नभएको पनि झरनाले बताइन्। उनी भन्छन्, सुटिङमा उनले राम्ररी काम गरेको हो, मेरो गुनासो छैन। केही कुराहरूमा उनको चित्त दुखेको रहेछ। व्यवस्थापनमा कति कमी कमजोरी भए पनि होलान्। विभिन्न परिस्थिति हुन्छन्, कहिले भने जस्तो खानेकुरा पाइँदैन, कहिले राम्ररी सुत्न पाइँदैन। हाम्रो पेसा नै यस्तै छ। हामी पनि सबै दुःख सहेर यहाँसम्म आएका हौँ। तर मेरो तर्फबाट के चाहिँ भन्छु भने साम्राज्ञीलाई मात्रै फरक व्यवहार भएको थिएन। हामी जस्तो प्रोफेसनल ब्यानरबाट त्यस्तो हुने प्रश्नै आउँदैन। उनलाई चित्त नबुझेका कुराहरू त्यति बेला नै भनेको भए हुन्थ्यो। करोडौँ लगानीमा फिल्म बनाउने हामीले 150को चाउचाउ लोभ गऱ्यौँ होला त। भुवन केसी मुद्दामा जानुभयो, तपाईँको के योजना छ भन्ने प्रश्नमा उनले भनिन्, मेरो केही योजना छैन। म यो विषयलाई चर्काएर ठुलो इस्यु बनाउन पनि चाहन्न।